नमस्कार दर्शकबिनहरू, आज नेत्रश्री युट्युब च्यानलमा एउटा अनौठो चिज देखाउन गइरहेको छु। सम्भवतः नेपालका केही ठाउँहरू मात्र लगाइएको छ। आज म तपाईँलाई यो भिडियोमा यो एउटा बारी देखाइरहेको छु। ब्याकग्राउन्डमा म एउटा यस्तो बारीमा जाँदैछु जहाँ 5000 रुपियाँ किलो साग देखाउन गइरहेको छु, जुन 5000 रुपियाँ किलो को साग कोरियामा निकै महत्त्वपूर्ण, निकै महँगो रूपमा साग हो, जसलाई तरकारीको रूपमा होइन, सलादको रूपमा प्रयोग गरिन्छ। अबको क्रममा म तपाईँलाई त्यो साग देखाउन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। नेत्रश्री युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
दक्षिण कोरिया नेपालीहरूको सपनाको देश, जहाँ थुप्रै मानिसहरूले खानामा सलादको रूपमा प्रयोग गर्ने एउटा सलाद, एउटा साग, जुन आज हामी यो भिडियोमा देखाउन गइरहेका छौँ, जसको नाम रहेको छ सान्चु। हो दर्शकबिनहरू, सान्चु जुन कोरियामा निकै राम्रो साग हो, सलाद हो। दर्शकबिनहरू, कोरियामा 5000 देखि 7000 प्रति किलोमा बिक्री हुने यो सलाद नेपालमा 500 देखि 700 प्रति किलो पर्छ। गत सालको तिहारमा आउँदा भाउजूले बिउको रूपमा लिएर आउनु भएको यो साग आज हाम्रो बारीमा छ। हाम्रो बारीमा थुप्रो मान्छेहरू आएर हेर्छन्, यो सागको नाम के हो सोध्छन्, तर कोरियन नाम जति याद गर्दा पनि फेरि हुन्छ दिमाग जाम। यसलाई काँचै पनि खान सकिने र पकाएर पनि खान मिल्ने। काँचै खाँदा अझै यसको स्वाद निकै राम्रो। सलादको रूपमा यसको माथि खानेकुराहरू राखी यसलाई डल्लो बनाएर कप्पै पारेर खायो भने निकै रसिलो हुने यो कोरियन साग सान्सु साँच्चै नै मिठो साग छ। तपाईँ पनि आफ्नो बारीमा यो साग लगाउन सक्नुहुनेछ र यसको नेपाली मूल्य 500 देखि 700 प्रति केजी छ र कोरियाको मूल्य 5000 देखि 7000 प्रति किलो छ। कोरियामा यो साग निकै निकै राम्रो मान्छन् र त्यहाँका मान्छेहरूले हरेक खानेकुरालाई खाँदाखेरि यसको माथि राखेर खाने गर्दछन्। यो लकडाउनको बेला यसो आफ्नो खेतबारीमा हेर्दा अनौठो चिज देखेपछि मलाई भिडियो बनाउँ बनाउँ लाग्यो। के तपाईँको बारीमा पनि यस्तै कुनै चिज छ जसलाई भिडियोमा राख्न चाहनुहुन्छ भने राख्नुहोस्, हामी हेर्न तयार छौँ।
नेत्रश्री युट्युब च्यानललाई हेरिदिने सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै अहिलेको लागि म नेत्र डाङ्गी बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।